झापा र मोरङमा रहेका भुटानी शरणार्थी झापाको बेलडाँगी र मोरङको शनिश्चरेमा बाँकी रहेका शरणार्थीहरू पुनर्स्थापना नभएर एक्लो भएपछि छटपटाउन थालेका छन्। दाताहरूले हात झिक्दै गएपछि झापा र मोरङको शिविरमा रहेका भुटानी शरणार्थीको अवस्था दयनीय बन्दै गएको छ। केहीको गुजारा तेस्रो देश पुनर्वासमा गएका आफन्तले पठाएको सीमित रकमको भरमा जेनतेन चले पनि अधिकांशलाई छाक टार्नै मुस्किल छ। एक रिपोर्ट।
सन् 1992 सालदेखि भुटानबाट लखेटिएर आएकाहरूले झापा र मोरङमा शरण लिएर बसेका छन्। यो क्रममा अहिले यहाँ बसोबास गर्ने मध्ये 95% शरणार्थीहरू तेस्रो देश पुनर्वासका लागि गइसकेका छन्। बाँकी रहेकाहरू कोही नेपालमै बस्छु, कोही जीवनको अन्तिम अवस्थासम्म भुटान नै फर्कन्छु भनेर बसेका हुन्। केही भने विभिन्न कागजी प्रक्रिया नपुगेका कारण तेस्रो मुलुक जानबाट वञ्चित भएर बसेका छन्। करिब 1,30,000को संख्यामा रहेका भुटानी शरणार्थीलाई स्वदेश फर्काउने प्रयास असफल भएपछि सन् 2008देखि अमेरिका, क्यानाडा लगायतका 8 देशमा पुनर्स्थापना प्रक्रिया सुरु गरिएको थियो। भुटानी शरणार्थीको दिगो व्यवस्थापनका लागि आवाज वर्षौंदेखि उठ्यो। तेस्रो मुलुक कुनै हालतमा नजाने भन्दै बसेका र दर्ताविहीन भुटानी शरणार्थीको भविष्य के हुने हो त्यसको छिनोफानो गरिएको छैन। अहिले आएर दाताहरूले हात झिक्दै गएपछि झापा र मोरङको शिविरमा रहेका भुटानी शरणार्थीको अवस्था दयनीय बन्दै गएको छ। केहीको गुजारा तेस्रो देश पुनर्वासमा गएका आफन्तले पठाएको सीमित रकमको भरमा जेनतेन चले पनि अधिकांशलाई छाक टार्ने मुस्किल छ। 33-34 वर्ष अघि नै बनाइएका बाँसका जीर्ण छाप्रामा कष्टकर जीवन बिताइरहेका शरणार्थीहरूमध्ये अधिकांश पारिवारिक बिछोडका कारण मानसिक रोगको शिकार समेत भएका छन्। तेस्रो देश पुगेकाहरूले पठाएको रकमले केही परिवारको जेनतेन छाक टरे पनि स्याहार सुसार नपाउँदा शिविरभित्र रहेका अधिकांश वृद्ध वृद्धा रोगले थलिएका छन्। लामो समय परिवारबाट बिछोडिनु पर्दा युवाहरूमा पनि मानसिक समस्या देखिन थालेको छ। आर्थिक अभावसँगै मानसिक रोगको शिकार बन्नुपर्दा शिविरभित्र अप्रिय घटनाहरू हुन थालेको शरणार्थीहरू बताउँछन्। शरणार्थी शिविरभित्र यो अवस्था आउनु मानव अधिकार र सामाजिक न्यायका हिसाबले गम्भीर मानिने समाजशास्त्रीहरूको तर्क छ। तेस्रो देश पुनर्वासमा जान छुटेका भुटानी शरणार्थीलाई आफन्त भएको देशमा पुर्याउन स्वदेश तथा विदेशमा समेत पहल भइरहेको छ। यसका लागि अमेरिका स्थित welcome crops नामक संस्थाले नेपाल सरकारका विभिन्न निकाय समक्ष पहल गरिरहे पनि प्रक्रिया अघि बढेको छैन। नेपालमा रहेका भुटानी शरणार्थीलाई स्वदेश फर्काउन नेपाल सरकार र भुटान सरकार बीच विभिन्न चरणमा वार्ता भए पनि शरणार्थीले स्वदेश फर्कन पाएनन्। स्वदेश फिर्तीका लागि पटक पटक आन्दोलन भए पनि भुटान सरकारले आफ्ना नागरिकलाई स्वदेश फिर्ता लगेन। शरणार्थी समस्याको दीर्घकालीन समाधान गर्न कहाँबाट, कसरी र कसले पहल गर्ने हो, त्यसैमा उनीहरूको अनिश्चित भविष्यको निश्चितता निर्धारण हुनेछ।